नमस्कार, यो आकाशवाणी हो। समाचार सबिना गिरीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। इलेक्ट्रोनिक्स अनि सूचना प्रौद्योगिकी मन्त्री अश्विनी वैष्णवले गत 10 वर्षमा मेक इन इण्डिया पहलद्वारा इलेक्ट्रोनिक विनिर्माणमा 5 गुणा वृद्धि भएको बताउनु भएको छ। छत्तीसगढ़मा सुकमा जिल्लाको बडेस्टी गाउँ बस्तर मण्डलको पहिलो नक्सलमुक्त ग्राम पंचायत बनेको छ। यस वर्षको संयुक्त प्रवेश परीक्षा जेईई मुख्य दोस्रो सत्रको परिणाम आज घोषणा गरिनेछ। आईपीएल क्रिकेटमा हिज बेंगलुरूमा वर्षाद्वारा प्रभावित भएको म्याचमा पंजाब किंग्सले रोयल च्यालेन्जर्स बेंगलुरूलाई 5 विकेटले पराजित गरेको छ। अनि मौसम विभागले भोलिसम्म पश्चिमी हिमालय क्षेत्र र उत्तर पश्चिम भारतको वरिपरिका धेरै स्थानहरूमा गर्जन साथ हल्कादेखि मध्यम वर्षा हुने अनुमान व्यक्त गरेको छ। अब समाचार विस्तारमा। इलेक्ट्रोनिक्स अनि सूचना प्रविधि मन्त्री अश्विनी वैष्णवले भन्नुभएको छ, बितेको 10 वर्षमा मेक इन इण्डिया माध्यमद्वारा इन्टरनेट उत्पादनमा 5 गुणा वृद्धि भएको छ। हरियाणा गुरूग्रामका मानेसरमा टेलिफोन संवादमा उहाँले बितेको समय यस अवधिमा इलेक्ट्रोनिक्स एक्सपोर्टमा पनि 6 गुणा बढ़ोत्तरी भएको र यो 3,25,000 करोड़ रूपियाँ अधिक भएको बताउनु भएको छ। श्री वैष्णवले भन्नुभयो, इलेक्ट्रोनिक्स उत्पादनबाट यस समय लगभग 25 लाख मानिसलाई लाभ भइरहेको छ। उहाँले भन्नुभयो, सरकारले हालैमा विद्युतीय घटक निर्माणको योजनालाई स्वीकृति दिएको छ, जसले इलेक्ट्रोनिक्स उत्पादनको व्यवस्थालाई बलियो बनाउनेछ र रोजगारको सृजना प्राप्त हुनेछ।
10 वर्षों में इलेक्ट्रॉनिक्स मैन्युफैक्चरिंग 5 टाइम्स बढ़ी है और इलेक्ट्रॉनिक्स के एक्सपोर्ट 6 टाइम्स बढ़े। करीब 25 लाख लोग रोजगार में हैं इलेक्ट्रॉनिक्स सेक्टर में। Over a period of time electronics की डिजाइन कैपेबिलिटीज में कई तरह के कॉम्प्लेक्स प्रोडक्ट, टेलीकॉम के network equipment, AI cameras, automobile electronics से रिलेटेड प्रोडक्ट, मेडिकल इलेक्ट्रॉनिक्स से रिलेटेड प्रोडक्ट्स।
छत्तीसगढ़को सुकमा जिल्लाको बडेस्टी गाउँ बस्तर डिभिजनको पहिलो नक्सलमुक्त ग्राम पंचायत बनेको छ। यस गाउँमा सक्रिय 11 माओवादीहरूले हिज सुकमामा पुलिस अधीक्षक समक्ष आत्मसमर्पण गरेका छन्। हाम्रो संवाददातासँग यो विवरण।
Chhattisgarh is moving rapidly towards fulfilling the resolution of Union Home Minister Amit Shah to make the country Naxal-free by March 2026. The Chhattisgarh government has recently launched the Ilvat Panchayat Yojana. Under this scheme, such Gram Panchayats from where all active Naxalites leave the Maoist organization and return to the mainstream of society will be declared Naxal-free Gram Panchayats.
प्रधानमन्त्री नरेन्द्र मोदीका भाषणहरूको संकलन संस्कृतिको पाँचौं अध्याय शीर्षकको पुस्तक हिज नयाँ दिल्लीमा विमोचन गरिएको छ। जूना अखाड़ाका प्रमुख आचार्य महामण्डलेश्वर स्वामी अवधेशानन्द गिरीले पुस्तक विमोचन गर्नुभयो। कार्यक्रमको अध्यक्षता गर्दै राज्यसभाका उपसभापति हरिवंशले देशको संस्कृति, परम्परा, आध्यात्मिक मूल्य, मान्यता र सांस्कृतिक सम्पदाको संरक्षणमा प्रधानमन्त्री मोदीको प्रयासको प्रशंसा गर्नुभयो। प्रधानमन्त्रीका भाषणका मुख्य अंशहरू सम्झँदै उहाँले भन्नुभयो, यो पुस्तक सांस्कृतिक संरक्षणप्रति श्री मोदीको प्रतिबद्धता र भारतको कालातीत परम्पराहरूको संरक्षण गर्ने उहाँको दृष्टिकोणलाई प्रतिबिम्बित गर्ने संग्रह हो। यस अवसरमा स्वामी अवधेशानन्द गिरी महाराजले सन् 2014 देखि देशको हरेक क्षेत्रमा नवीनता देखिएको र वातावरणमा परिवर्तन देखिएको बताउनु भएको छ।
2014 के बाद भारतीय संस्कृति के बारे में हम सनातन मूल्यों पर फक्र के साथ अब बात कर रहे हैं। ये बड़ा परिवर्तन हुआ, इसलिए इस पुस्तक का महत्व और ज्यादा है। भारत अपने हेरिटेज पर, कल्चर पर, वैल्यूज पर फक्र के साथ बात कर रहा है। ये 2014 के बाद का महत्व है और ये प्रधानमंत्री जी के इन भाषणों का महत्व है।
यस वर्षको संयुक्त प्रवेश परीक्षा जेईई मुख्य दोस्रो सत्रको परिणाम आज घोषणा गरिनेछ। राष्ट्रिय परीक्षा एजेन्सी एनटीएले एक विज्ञप्तिमा भनेको छ कि जेईई परिणाम मेन वेबसाइट jeemain.nta.nic.in मा उपलब्ध हुनेछ। साथै यसमा कट अफ अंकहरू पनि प्रदर्शित हुनेछ। यो परीक्षा अप्रेल 2 देखि 9 सम्म सञ्चालन गरिएको थियो। जेईई मुख्य परीक्षा 2025 यस वर्ष जनवरी र अप्रेल गरी दुई चरणमा सञ्चालन हुँदैछ।
यदि कुनै उम्मेद्वारले दुवै सत्रमा परीक्षा दिएको छ भने उसले उच्च अंक प्राप्त गरेको सत्रको आधारमा उसलाई योग्यता सूचीमा समावेश गरिनेछ। यस वर्षको परीक्षामा पहिले 2.5 लाख उम्मेद्वारहरूले प्राप्त गरेको अंकको आधारमा जेईई एडभान्स परीक्षाको लागि योग्य हुनेछ। यस परीक्षा मार्फत भारतीय प्रविधि संस्थानमा प्रवेश पाउन सक्नेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मीडिया ह्यान्डल X @AIRNewsKarsiangलाई फलो गर्न सक्नुहुनेछ। अब रह समाचार। रक्षा मन्त्री राजनाथ सिंहले 2030 सम्ममा भारतको रक्षा निर्यात 50,000 करोड़ रूपियाँ पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले हिज महाराष्ट्रको छत्रपति सम्भाजीनगरमा Chamber of Marathwada Industries and Agriculture CMIA लाई सम्बोधन गर्नुहुनेछ। उहाँले मराठवाड़ा आत्मनिर्भर भारतको रक्षा भूमि विषयक संवाद सत्रलाई सम्बोधन गर्दै हुनुहुन्थ्यो। मोदी सरकारका उपलब्धिहरूको उल्लेख गर्नुहुँदै रक्षा मन्त्रीले वर्तमान सरकारको कार्यकालमा रक्षा निर्यात 40 गुणाले वृद्धि भएको बताउनुभयो। उहाँले भन्नुभयो, भारतको रक्षा निर्यात सन् 2014मा लगभग 600 करोड़ रूपियाँ थियो, जुन बढ़ेर 24,000 करोड़ रूपियाँ पुगेको छ। राजस्थानका गवर्नर हरिभाऊ बागड़े, महाराष्ट्रका मुख्यमन्त्री देवेन्द्र फडणवीस र अन्य गण्यमान्य व्यक्तिहरूलाई यस अवसरमा उपस्थित रहेका थिए। यस अवसरमा देवेन्द्र फडणवीसले भन्नुभयो, दिल्ली मुम्बई औद्योगिक करिडोर विस्तार गर्न थप 8,000 एकड़ जमीन अग्री गर्न गरिएको छ, जुन हाल 10,000 एकड़मा फैलिएको छ।
2014 में जब हमारी गवर्नमेंट आई थी, उस समय एक्सपोर्ट जो भारत से होता था दुनिया के दूसरे देशों में, वह अप्रॉक्सीमेटली 600 करोड़ का होता था। आज हम वो अप्रॉक्सीमेटली 24,000 करोड़ तक ले गए हैं थोड़े ही समय में। हमारा टारगेट है कि 2029, 2030 तक हम इसको 50,000 करोड़ तक ले जाएं। और मैं कहना चाहता हूं, हमारा टारगेट ही नहीं है बल्कि हम इस टारगेट को अचीव करें।
भारतले आफू समावेशी न्यायसंगत कृषिप्रति पूर्ण रूपले प्रतिबद्ध रहेको बताएको छ। हिज ब्राजिलमा ब्रिक्स कृषि मन्त्रीहरूको 15औं बैठकलाई सम्बोधन गर्नुहुँदै कृषि मन्त्री शिवराज सिंह चौहानले भन्नुभयो, जबसम्म साना किसानहरूलाई संरक्षित अनि सशक्त बनाइँदैन तबसम्म वैश्विक खाद्य सुरक्षाको लक्ष्य अधुरो रहनेछ। उहाँले भारतको लागि महिलाहरूलाई सामाजिक, आर्थिक अनि राजनैतिक रूपले सशक्त बनाउने एक मिशन रहेको माथि पनि जोड़ दिनुभएको छ। जापानमा आधारित विश्वव्यापी डिजिटल रूपान्तरण र IT सेवा company NTT Data, cloud platform company Nesa Networks र तेलंगाना सरकारले 10,500 करोड़ रूपियाँको लगानीमा हैदराबादमा artificial intelligence data centre cluster स्थापना गर्न सम्झौतामा हस्ताक्षर गरेका छन्। हिजो जापानमा भएको उच्चस्तरीय बैठकमा मुख्यमन्त्री ए रेवन्त रेड्डीले उपस्थितिमा यो सम्झौता औपचारिक रूपमा सम्पन्न गरेको हो। एक आधिकारिक विज्ञप्तिमा भनेको छ कि हैदराबादमा हुने आगामी सुविधामा 400 मेगावाट डाटा सेन्टर क्लस्टर हुनेछ, जुन 25,000 जीपीयूएस ग्राफिक्स प्रशोधन एकाईहरू सहितको देशको सबैभन्दा शक्तिशाली एआई सुपर कम्प्युटिङ पूर्वाधार होस्ट गर्न डिजाइन गरिएको हो। यो परियोजना तेलंगानाको भारतको एआई राजधानी बन्ने दृष्टिकोणसँग मिल्दोजुल्दो रहेको छ। आईपीएल क्रिकेटमा हिज बेंगलुरूमा वर्षाद्वारा प्रभावित भएको म्याचमा पंजाब किंग्सले रोयल च्यालेन्जर्स बेंगलुरूलाई 5 विकेटले पराजित गरेको छ। बेंगलुरूले पहिला ब्याटिङ गर्दै 14 ओभरमा 95 रन बनायो, जसको जवाफमा 96 रनको लक्ष्य पंजाबले 11 बल शेष रहँदा नै प्राप्त गरेर जीत दर्ता गर्यो। प्रतियोगितामा आज दिउँसो 3:30 अहमदाबादमा गुजरात टाइटन्सको भिडान्त दिल्ली क्यापिटल्ससित हुनेछ। आज हुने अर्को म्याच बेलुकी 7:30 जयपुरमा राजस्थान रोयल्स अनि लखनऊ सुपर जायन्ट्स बीच हुनेछ। भारतीय मौसम विज्ञान विभागले भोलिसम्म पश्चिमी हिमालय क्षेत्र र उत्तर पश्चिम भारतको वरिपरिका धेरैजसो मैदानी स्थानहरूमा मेघगर्जन, चट्याङ र हावाहुरी सहित हल्कादेखि मध्यम वर्षाको पूर्वानुमान गरेको छ। आज जम्मू र कश्मीर, लद्दाख, गिलगित बल्तिस्तान, मुजफ्फराबाद र हिमाचल प्रदेशमा भारी वर्षा हुने सम्भावना छ भने भोलि मध्यम वर्षा हुने सम्भावना रहेको छ। पंजाब, हरियाणा, उत्तर प्रदेशमा पनि यस्तै मौसमी अवस्था देखिने अपेक्षा गरिएको छ। विभागले आगामी 4 दिनमा उत्तर पूर्वी र पूर्वी भारतमा मेघगर्जन, चट्याङ र तीव्र गतिमा हावा चल्न साथै हल्का वर्षा हुने पूर्वानुमान गरेको छ। राजस्थानमा आज गम्भीर गर्मी लहरको अवस्था जारी रहने अपेक्षा गरिएको छ, तर अप्रेल 20 देखि यो कम हुने सम्भावना रहेको छ।
अब अन्तमा प्रमुख समाचार। इलेक्ट्रोनिक्स अनि सूचना प्रौद्योगिकी मन्त्री अश्विनी वैष्णवले गत 10 वर्षमा मेक इन इण्डिया पहलद्वारा इलेक्ट्रोनिक विनिर्माणमा 5 गुणा वृद्धि भएको बताउनु भएको छ। छत्तीसगढ़मा सुकमा जिल्लाको बडेस्टी गाउँ बस्तर मण्डलको पहिलो नक्सलमुक्त ग्राम पंचायत बनेको छ। अनि मौसम विभागले भोलिसम्म पश्चिमी हिमालय क्षेत्र र उत्तर पश्चिम भारतको वरिपरिका धेरै स्थानहरूमा गर्जनसाथ हल्कादेखि मध्यम वर्षा हुने अनुमान व्यक्त गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अहिले 9 बजे पुनः उपस्थित हुनेछौ न्यूज बुलेटिनको साथमा। सुन्दै गर्नुहोला आकाशवाणी।